Hello everyone, welcome back to my channel.
contest के होने की वजह से कुछ focus नहीं तो मैंने भी वहाँ I EBC।
Puja World 1।
और कुछ महीनों बाद रिजल्ट आता है तो मेरा भी नाम था उसमें।
आज चाहिँ यहाँ हुन्छ हाम्रो भान्जा सम्राट खत्री, यहाँ हुनुहुन्छ हाम्रो भान्जी सृष्टि खत्री, त्यहाँ हुनुहुन्छ हाम्रो मम्मी र मेरो मम्मी, यिनीहरूको माइजू।
और खाली मैं नहीं, पूरे इंडिया से 12 लोग सेलेक्ट हुए थे इस ट्रैक के लिए। तो यार मेरा ट्रिप आ चुका है एंड मैं आपको मिलवाता हूँ जय से। जय is RJ.
र आज चाहिँ पार्ट 2 आउँदैछ इम्पोस्टर गेमको।
मैं जैसे आपकी स्टोरी सुनाऊँ उतनी देर एंड स्टोरी तो इतना बिना सीखने वाला हूँ, और बेटर तरीके से जय से।
त्यो बेलामा चाहिँ हामी चाहिँ 4 जनाले गेम खेलेको थियौँ भने आज चाहिँ हामी 3 जना मात्र छौँ। छिटो छिटो राउन्ड भ्याइन सक्छ, त्यसको लागि हामी चाहिँ धेरै राउन्ड लिएर आउँछौँ। उता चाहिँ पुन्टु हिँडिरहेको छ होइन। ल हामीलाई चाहिँ यो वर्डहरू सेलेक्ट गरेर दिनमा हुनुहुन्छ यहाँ ब्याकग्राउन्डमा
तो बेस कैंप की शुरुआत होने वाली थी काठमांडू से करीबन 140 किलोमीटर दूर लुकला से, और लुकला तक
अनुप थापा।
अनुप थापा हुनुहुन्छ, सरै सुन्दैन हजुर क्या।
पहुंचना ही अपने आप में एक बहुत थ्रिलिंग एक्सपीरियंस होने वाला था।
ल अब हामी चाहिँ स्टार्ट गर्न जाँदैछौँ गेम होइन।
Right now we are at
ल रेडी भएछ? ए यहाँ आइसक्यो नदेख ल।
रेडी।
ओके
मैं अपनी जिंदगी की मोस्ट डेंजरस फ्लाइट लेने वाला हूँ, फ्लाइट टू लुकला।
ल भान्जाबाट स्टार्ट गर्ने
Lukla Airport is considered one of the most dangerous airport of the world, उसके ऑल्टीट्यूड और उसके रनवे की वजह से।
मबाट।
रनवे का अंदाजा प्लेन का साइज देखकर लगाया जा सकता था, और रिफ्यूलिंग के बाद जैसे ही प्लेन टेक ऑफ करता है, शोर, वाइब्रेशन, टर्बुलेंस शुरू हो जाती है।
यो चाहिँ हाम्रो घरमा छ भनौँ न अहिले। ल ए
मैले पनि युज
अब नॉर्मली प्लेन्स 30-35 हज़ार फीट की ऑल्टीट्यूड पर फ्लाई करते हैं, लेकिन इस प्लेन ने ज़्यादा हाइट गेन नहीं करी।
घरमा छ होइन, घरमा छ ल, अब छ ल तिम्रो टर्न।
10-12 हज़ार फीट पर प्लेन पहाड़ों के बीच में ग्लाइड कर रहा था और धीरे धीरे हमें माउंट एवरेस्ट की
बाइक स्कुटर।
सिसाको
पूरी रेंज दिखना शुरू हो गई थी। इन्हीं नज़ारों और टर्बुलेंस के बीच हमें दिखता है एक छोटा सा रनवे, जिसकी लेंथ दिल्ली के किसी फ्लाईओवर जितनी होगी, और यहीं लैंड करने वाले थे हम।
भनेपछि
सिर्फ 500 मीटर का रनवे, कोई ऑटोमेटिक लैंडिंग सिस्टम नहीं, and landing purely depends on skills of pilot.
अर्को भनेको यो चाहिँ कस्तो कस्तो भन्ने होइन हौ भनेर,
तो बस हम अपनी सीट बेल्ट टाइट करते हैं और थोड़ी देर में हम लैंड करते हैं।
यो चाहिँ हामीले चाहिँ अहिले रिसेन्टली चाहिँ छैन भनौँ न।
मैले युज गर्छु, मतलब प्रणिताई मैले।
भान्जा
सुरक्षित हुन्छ,
लास्ट लास्ट
3 राउन्ड, लास्ट राउन्ड। यसको युज चाहिँ धेरै नै हुन्छ।
अब लुकला वो जगह है which is gateway to greater
के धेरै हुन्छ अरे?
use.
Himalayas, और यहीं से शुरू होने वाला था हमारा एवरेस्ट बेस कैंप ट्रेक।
अनि मेरो पाले राइडिङ।
डिफ्रेन्ट रङमा पाइन्छ।
तो आज पाकडिंग के लिए ट्रैक शुरू करते हैं।
ल अब इम्पोस्टर के साने।
ल 1
ल
और आज का
2
तपाईँ कसलाई
ट्रैक थोड़ा
3 भान्जा।
भोटर गर्नुहुन्छ
8 किलोमीटर कवर करने थे और 200 मीटर डिसेंड करना था, लेकिन EBC मेरा अभी तक का सबसे डिफिकल्ट ट्रैक होने वाला था।
है? बीलाई। तपाईँ इम्पोस्टर है?
मैंने जितने ट्रैक करे लाइफ में, वो मैक्सिमम
हजुरले के दिएको यस्तो? मलाई त अमलेट दिएन।
तिमी इम्पोस्टर, तिमी इम्पोस्टर।
अँ मैले थाहा पाइसकेँ म इम्पोस्टर भनेर।
करीबन 11 घंटे, कवरिंग 130 to 140 kilometers and reaching the
अनि यिनीहरूको के साधन के हो?
helmet.
highest altitude of 5300 meters.
मैले त प्रोटेक्सन भन्ने बित्तिकै Helmet त दिमागमा गइसकेको थियो।
अब यार मैं अपनी लाइफ के उस पॉइंट पे हूँ where I have started romanticizing pain, discomfort and challenges after observing the growth and clarity they bring in life.
अनि म त अनि मिल्दै मिलेन नि त, कहाँ omelette अनि कहाँ helmet.
हिजो चाहिँ मिने दिन दिनु पऱ्यो होइन,
और इसीलिए मैं डिसाइड करता हूँ
अँ
हामी जाने
अपना रक्सैक खुद कैरी करने का।
ल यो चाहिँ म impostor थिएँ।
Let me swim and I hope of discovering something new about myself.
म खै किन हिजो खेल्दाखेरि पनि एकदम म्यासिभ इम्पोस्टर भएको चाहिँ मै हो। I don't know किन इम्पोस्टर वालै चलाउनु रहेछ, खोज्ने रहेछ होइन।
कल ट्रैक करने आया भाई, घूमने नहीं आए। बिल्कुल ट्रैक करने आए।
मेरो चाहिँ स्वर एकदमै
ल म इम्पोस्टर लेखिदिन्छु, एउटा इम्पोस्टर लेखिदिन्छु।
तो यार यहाँ पे हैं हमारे साथ हमारे ट्रैक लीडर सुरेंद्र भाई।
मेरो चाहिँ स्वर एकदम ऊ आइरह होइन,
भाई आपने कितनी बार करा है
सिक।
स्वर बस्यो,
एवरेस्ट? एवरेस्ट 3 बार। 3 बार?
अलिअलि के त नाइकी सोधा।
2007 में, 2009 में और 2012 में।
अलिकति बिरामी छु, that's why.
ओके, और कौन कौन से पीक्स करे वैसे? और मेरा मेरा पीक तो 15 बार किया मैंने।
ल अब चाहिँ राउन्ड टूको भयो, रेडी
जे छ
तो भाई आपसे और पूछेंगे एवरेस्ट के बारे में, ठीक है?
हुँदैछ। यहाँ चाहिँ इम्पोस्टर म अब गेम कसले जित्यो हामी तिनवटामा अहिले?
अब यार मैंने पहले भी पहाड़ों पर काफी ट्रैक करे हैं, लेकिन ये ट्रैक करते हुए मुझे कुछ ना कुछ डिफरेंट लग रहा था।
अहिले हेलमेट
थोड़ी देर बाद समझ आता है
इम्पोस्टर थाहा भएपछि हामीले
तर मैले इम्पोस्टर म हो भन्ने पनि थाहा पाइसकेको थिएँ कि।
ये थोड़ी बहुत मतलब पहले मैंने जितने ट्रैक्स करे वो काफी आइसोलेटेड और रॉ ट्रैक्स थे, लेकिन इस ट्रेल पर बड़े ही ब्यूटीफुल विलेजेस, जगह जगह प्रेयर व्हील्स, प्रेयर फ्लैग्स, पत्थरों
के भन्नु थियो त्यसको, के के भन्नुभएको थियो त्यसको धेरै नै युज हुन्छ, धेरै चाहिँ प्रायः
अब
पर प्रेयर की कार्विंग,
युज त
होइन युज हुन्छ तर कहाँ धेरै ठाउँमा।
सस्पेंशन ब्रिजेस, बच्चे स्कूल जा रहे हैं, लोग कम्यूट कर रहे हैं, मतलब बहुत लाइवली और हैपनिंग ट्रेल।
धेरै युज हुन्छ नि हेलमेट त। अब सानो अब स्कुटर बाइक चाहिँ चलाउनु त नि युज भइहाल्छ त।
और ट्रैक के फर्स्ट डे पर बिल्कुल ऐसा फील हुआ जैसे
अनि अरू के के भन्नु
मैले हाम्रो घरमा छ भनेर
nature was welcoming us, mountains were welcoming us.
अनि यो अहिले चाहिँ छैन भन्नुभएको थियो फेरि,
अहिले चाहिँ छैन।
त्यही भएर यहीँ अगाडि नै छ हेलमेट।
ए त्यही भएर यिनले कसरी हेरिरहेछु मलाई। यो चाहिँ राउन्ड 2।
ल भयो। ह्यान्डराइटिङ बुझेन?
उसले त्यो वर्डको अर्थै बुझेन होला, बुझेन?
ह्यान्डराइटिङ
होला।
जानु बुझाइदिनु न, ह्यान्डराइटिङै बुझ्दैन।
ह्यान्डराइटिङ बुझेन? ए त्यो के यो हो,
कानमा भनेर
कान्छुनु।
यो सी हो, ई हो, आरइआइएससिइपी।
यसको मिनिङ के हो र?
भएन। तिमी इम्पोस्टर हो?
होइन, तपाईँ इम्पोस्टर फेरि।
आज हमारे बीच बेस कैंप का जब लोग निकलने वाले हैं मानसरोवर।
यो गेम रद्द भयो अब। बुझ्दै बुझेन मिनिङै।
तिमी हो भने चाहिँ इम्पोस्टर।
होइन,
अब दाहिने
अनि खास
मिनिङ सिमिल्याक हो कि यो?
मैदान में है जहाँ से
बहिनीले खाने कि त दुध के?
मैले यसै दुईवटा सिमल्याएको थिएँ, एउटा सेरेल्याक दिएँ क्या।
मलाई पनि सिमिल्याएको के।
अँ के हो
ऊपर था
ल भयो, अब अर्को गर्नु।
त्यसलाई?
ऑल्टीट्यूड
उसलाई चाहिँ स्यालेक्स रहेछ क्या,
ए
सेरेल्याक के सेरेल्याक सेरेल्याक थाहा छैन?
त्यही त उसलाई थाहा भएन क्या।
सेरेल्याक भनेर थाहा छैन?
त्यसलाई थाहा होइन, बहिनीले खाने के?
यो चाहिँ हाम्रो चाहिँ अलिकति मिलेन होइन, मिनिङै थाहा नभएर भाइलाई चाहिँ यो चाहिँ अलिकति यसमा चाहिँ डिस्टर्बेन्स आयो। अब अर्को किन वर्ड भाइलाई पनि थाहा हुने वर्ड, हामीलाई पनि थाहा हुने वर्ड के भयो।
यसलाई थाहा नभएको त होइन, यसलाई भन्न नआएको होला, त्यो के बिर्सेको होला।
होइन थाहा हुँदैन, मलाई पनि थाहा कहाँ थियो त पहिला, अहिले मात्रै थाहा भएको मलाई पनि होइन, त्यस्तै त हो।
तर मलाई चाहिँ स्यालेक्स र सिमिल्याक्स भनेको एउटा होला जस्तो लाग्थ्यो।
हो त्यही त, तिमीलाई थाहा नरहेछ नि त, त्यस्तो भइहाल्छ।
भाई साहब क्या रास्ता है नामचे जाने का, एक बार मुझे तो लगा कि हर 10 कदम पर रुकने का मन कर रहा है।
भाइ त्यो मैले यहाँ दुइटा लगाएको छु किनभने यो चाहिँ मेरो रेगुलर लगाउने, यो चाहिँ उता हिजो बुवा आमाले दिनुभएको के
मेरा पूरा चुका, लेकिन मैं हर 10 सेकंड बाद रुकते रुकते
ए
तीर्थको,
कुछ ले रहा हूँ।
केदारनाथको चारधामको भनौँ न, चारधामको
बाई the वे मेरो घाँटीमा माइसक्ने
मुझे बहुत अच्छा लगा कि सीजन में नहीं गया, मैं तो ऑफ सीजन में
तैँले भन्न
मेरो पनि
ट्रेल की रेंज भरी पॉपुलर ट्रैकर्स पूरे वर्ल्ड से बहुत लोग आते हैं ट्रैक करने के लिए।
कालभैरव मन्दिरको होइन।
और सीजन में ट्रेल काफी क्राउडेड रहती है, लेकिन समर में ऐसा नहीं बहुत कम ट्रैकर्स थे।
ल अब चाहिँ यो चाहिँ हाम्रो राउन्ड 2 हुन जाँदैछ।
दही त आउनु
एंड ट्रेल्स जब ऐसे पीसफुल होती है तो ट्रैक करने का मजा और बन जाता है।
पैसा जानु भएको होला नि,
अब यो राउन्ड 2मा चाहिँ को हुन्छ इम्पोस्टर?
विलेजेस की एम्बिएंट साउंड, रेयर की
यसमा चाहिँ के छ, इम्पोस्टर नै लेखेको छ कि मिनिङ अरू नै एन्सर
त्यो भन्न पाइनँ नि त।
होइन?
हो,
आफै हेर न त थाहा हुन्छ।
ल ल,
म खै यो भिडियोमा म खै भनिदेऊ न।
उहाँ हुनुहुन्छ प्रणित कार्की,
हेलो हेलो हेलो
मामाको प्यारी। ल तिम्रो टर्न। अघि मैबाट स्टार्ट गरेँ, अब भान्जाबाट।
तो हम
हुन्छ।
ल तिमीबाट स्टार्ट गरौँ।
दिन रात दाल भात खा रहे हैं और भाई इतना फुलफिलिंग है
बसाउ त,
के
ना ये।
बसाउ त, स्मेल के
पर्फ्युम
हाम्रो घरमा छ
पर्फ्युम
हाम्रो घरमा।
यो
अभी बीसी में सस्पेंशन ब्रिज
भाइको कोठामा नि भन्नु
डिफ्रेन्ट कलरको हुन्छ।
आता है जिस पर मैक्सिमम नामचे तक कवर हो जाते हैं और इनमें से सबसे थ्रिलिंग ब्रिज हिलेरी ब्रिज ठीक हमारे सामने है।
त्यो पज गर्दैन, साउन्ड आयो नि त ब्याकग्राउन्ड।
कस्तो भन्न लागेको भन। डिफ्रेन्ट कलर भेराइटी, डिफ्रेन्ट भेराइटिजको नि हुन्छ।
ल भान्जाको टर्न, तिम्रो टर्न।
त्यो ठहराउन है। अनि
यसको स्मेल छुट्टै छुट्टै हुन्छ।
भनिसक्यो त उसले भन्यो नि त, यसमा
के
बसाउँछ भनेको पो त।
बसाउँछ भनेको यसपालि छुट्टा छुट्टै हुनु हो कि भाइ?
कस्तो पागल भयो तिमी?
बस्न आउँछ र एउटै मिनिङ हुन्छ र
होइन र?
कहाँ भयो त नि? के बसाउँछ के बसाउँछ? एउटै स्मेल नै आउन सक्छ नि त।
त्यही त नि।
ल
भयो भाइ, यहाँले यसले जित्छ जहिले।
ल छुट्टै छुट्टै स्मेल आउनु र बसाउँछ भन्नु कहाँ एउटै हो त नि?
ल ल ल, अनि अर्को मेरो चाहिँ, मेरो टर्न होइन, यो चाहिँ सेकेन्ड राउन्ड हुन्छ है।
अब लास्टमा
अनि लास्ट राउन्ड।
बसाउँछ भन्ने पनि मिनिङ छुट्टा छुट्टै हुन्छ।
भेराइटी धेरै हुन्छ पनि भन्यो है तिमीले। यसको सेप एन्ड साइज पनि डिफ्रेन्ट हुन्छ।
ल यो लास्ट
अनि के सोधेको थिएँ मैले? धेरै ठाउँमा युज हुन्छ।
भाइको टर्न।
डिफ्रेन्ट ठाउँहरूमा पाइन्छ।
ल भ्याइयो है।
मेरो पनि हो। अब यो चाहिँ जसको घरमा नै पाइन्छ कि एउटा न एउटा चाहिँ जसको घरमा नै हुन्छ भनौँ न।
उयो
ल अब चाहिँ भोट गर्ने।
यस त
1 2 3 गो।
खै त्यताबाट त आवाज आएको थियो के अरे, त्यतैबाट त आवाज आएको थियो के अरे,
तेरो त होस् इम्पोस्टर होइन,
के होला वर्डलाई गेस गर तिम्रो।
गडङ गरेको कि अब पऱ्यो कि परेन
पर्फ्युम।
सबै घरमा पर्फ्युम हुन्छ नि त, हुन
तिम्रो के इम्पोस्टर नै लेखेको छ हो?
सोध्ने त्यो त।
त्यही त
फुल
ल ल ल
फुल हो।
फुल।
डिफ्रेन्ट भेराइटी स्मेलको हुन।
ल अर्को
एकछिन स्टप गरौँ।
के रहेछ, के रहेछ?
फुल रहेछ। फुल।
फुल। ए अघि को थियो इम्पोस्टर? म थिएँ है, म थिएँ, अहिले भान्जा परेँ।
अहिलेसम्म मैले नै जितेछु किनकि मैले दुइटै इम्पोस्टर थाहा पाइदिएँ।
ल अब चाहिँ राउन्ड 3 हुन गइरहेको छ। ल अब चाहिँ राउन्ड 3 हुन गइरहेको छ। ल
ठिकै छ नि, ठिकै छ नि।
ठिकै हो,
त्यहाँ के हो, केही पनि भन्दिनँ कि, भन्दिनँ कि म।
किन्ने हो नि त, भन्दैन। ल अब तिमीबाट स्टार्ट गरौँ है भाइ, पहिला मबाट गरेको अनि बहिनीबाट, अब तिम्रोबाट।
ल
ल
यो सबै घरमा पाइन्छ।
तर हाम्रो घर छैन।
सेकेन्ड राउन्ड त भयो, यसरी हो।
अँ मैले सेकेन्ड भने। अँ तिम्रो
माछा हुन्छ
माछा हुन्छ।
तिम्रो पालो, तिम्रो पालो।
त्यो त चल्दैन, चल्दैन।
तर भाइको भनिदिएको बरु खेल्न आइज न त नि, त किन भन्नु पऱ्यो? ल न भाइ,
पानी हुन्छ।
हेलो
तिमीले के भन्थ्यौ अरे?
परेन अरे।
है।
माछा माछा हुन्छ भने चाहिँ पानी त भइहाल्छ नि, माछा पानी नभए कि।
अँ भन्न
ल ल
पानी हुन्छ।
भन्न भन्न।
मेरो होइन, त्यो चाहिँ ठुलो पनि हुनसक्छ, सानो नि हुनसक्छ, जे पनि हुनसक्छ।
हेलो घर हो दाइ नि अब।
तिम्रो
अँ दाइ माछा अब आउनुहुन्छ अनि गइहाल्नु।
त्यो नेचुरली आफै नै बनाउन सकिन्छ, बन्छ, बनाउन पनि सकिन्छ।
सोधेको मैले बाटो बिदाइ परेन अरे।
ल भान्जा अर्को पनि लेखिरहेको म
अनि भाइको मिलेन त नि, उसले माछा हुन्छ भने उसले पानी हुन्छ भन्न त किन पाउनु?
पाएँ छ नि कि त, किन बिचरा पक्का बोल्नु पऱ्यो र? ल भन भाइ।
अरू बेला त थर्केछ, त्यसो भिडियो बनाउने मात्रै नथर्केर
त्यसमा बिजुली चाहिन्छ चल्न।
छैन त तरेको परेन अरे त।
मेरो टर्न होइन?
अब त्यो त कति बेला गइन्छ भन्ने कुरा हो।
त्यो चाहिँ एकदम डट्टी पनि हुन्छ।
यता नि अँध्यारो हुन लागेको
ल हामी भोट आउट गरौँ। 1 2 3 गो।
हो।
एकदम इजिएस्ट भएर भनेको होइन, भाइले चाहिँ पातै पातै भन्यो कि
के होला हो गेस
अँ त्यो चलिहाल्नु
माछा
मात्रै भन्दा
भनेर कि त्यो
माछा माछा भन्यो भने पानी भने, अनि बिजुली चाहिँ उसले चाहिँ एक्वेरियम सोच्यो कि होइन,
पोखरी होला होइन।
र
तर एक्वेरियम होइन, एक्वेरियम भनेको चाहिँ आर्टिफिसियल भयो, पोखरी हो।
अनि एक्वेरियम नेचुरली पनि बनाउन सकिन्छ।
उसले नेचुरल पनि हुन्छ भन्थ्यो नि होइन, त्यही भएर यो चाहिँ भोट
कुन केर्मीको
माइन्ड
आउट, हामीले चाहिँ भोट आउट गर्न चाहिँ एकदम इजी भयो कि यो, त्यही भएर सिधै भोट आउट गरिदिइहालेको।
कुन चाहिँ केर्मीको
मैले चाहिँ तिनचोटि गेममा मैले गेस गर्न सकेँ मान्छेहरू।
भक्कु छ कि?
म चाहिँ मेरो चाहिँ जति बेला नि भएको थियो, हिजो चाहिँ म मात्र परिरहेको थिएँ इम्पोस्टर, आज चाहिँ भान्जा मात्र परिरहेको छ नि इम्पोस्टर।
ल ल कसको
ल अब नेक्स्ट राउन्ड।
अब यसपालि चाहिँ म होला गाइजहरू, मकै धेरै नभए
ल गाइजहरू एकपल्ट लिनु होला। नेक्स्ट राउन्ड
को स्टार्ट गर्ने?
अब मबाट। त्यो चाहिँ अहिले हाम्रो घरमा छैन।
त पोखरीमा पाइन्छ।
छुट्टै छुट्टै रङको हुन्छ।
लिभिङ हो
के भन्छ अब?
हुन पनि हिँड्छ।
त्यो पानी पनि सिजनमा आउँछ धेरै होला है। हो
भाइ भाइ तिम्रो टर्न।
त्यो त आँखा चिम्लिन्न।
अर्को चाहिँ सानो नि हुन्छ, ठुलो नि हुन्छ।
लास्ट राउन्ड है। त्यो कस्तो चिसो हुन्छ।
मान्छ तिम्रो। फोन तु फोन नखाऊ।
के भन्नु, त्यसो हड्डी पनि हुन्छ।
1 2 3 ल उ गर्ने, गेस गर्ने। 1 2 3 गो। मलाई किन
खै मलाई देखाएको
तिमी के ल तिमीले गर, गेस गर।
होइन। के हजुरलाई? हजुर के
होइन, के हो त्यो?
होइन, वर्ड गेस गर कि तिमी इम्पोस्टर हो त्यो हामीलाई थाहा छ।
औ
कसरी बस्छ हो कसरी थाहा भयो?
यिनले तिमीले के के भन्यौ?
वर्ड के हो? पोखरीमा पाउँछ, पानी पर्ने सिजनमा आउँछ धेरै होला है, अनि चिसो हुन्छ
भन्छ।
तर तिमी हो कि इम्पोस्टर?
हो। के हो वर्ड चाहिँ?
तर थाहा छ, तिमीले गेस गर न वर्ड के हो।
मेरोमा त भ्यागुता थियो।
माछा, खास वर्ड चाहिँ माछा।
मैले मलाई भ्याएको एउटा भ्याएको कि इम्पोस्टर उयो
ए
हेरमा
इम्पोस्टर तिमी। अब अर्को ल, नेक्स्ट टाइम भयो, रेडी। यो चाहिँ कति राउन्ड 4 गयो है,
अब चाहिँ होला।
यो राउन्ड 4 गयो, अब राउन्ड 5।
म त इम्पोस्टर हो भने सोचेको पनि थिएन।
ए हो, तर तिमी हार्यौ नि त भनेपछि त, किनभने मैले त म इम्पोस्टर भन्ने मैले थाहा पाइसकेको थिएँ कि अघि नै है। तर तिमी इम्पोस्टर भन्ने तिमीलाई थाहै भएन कि।
अनि त्यस्तै त्यस्तै थियो वर्डहरू पनि।
त्यो मिलाएको मैले एउटा राखेको
हो, त्यस्तो भएको थाहा हुँदैन, तर आफू इम्पोस्टर हो भन्ने चाहिँ आफूले थाहा पाउनुपर्छ क्या।
गाइजहरू म भन्ने बित्तिकै इम्पोस्टर परेँ।
यो चाहिँ फोर्थ राउन्ड भयो, अब चाहिँ फिफ्थ राउन्ड। फिफ्थ राउन्डमा चाहिँ को पाउने इम्पोस्टर थाहा छैन। यसमा चाहिँ के छ, इम्पोस्टर छ कि वर्डहरू छ?
ओर्डर छ।
ल
ए
अबको वर्ड छ
अब कोबाट हो?
तिमीबाट,
रुख।
तिमी
सानो पनि हुन्छ, ठुलो पनि हुन्छ।
डिफ्रेन्ट कलरमा हुन्छ तिम्रो टर्न।
के हुन्छ अब अरू त? डिफ्रेन्ट सेपको हुन्छ।
म त भन्नु सकेँ, सानो हुन्छ, ठुलो पनि हुन्छ।
भने होइन, प्लान्ट।
रुख र प्लान्ट एउटै होइन।
होइन, डिफ्रेन्ट हो।
ए हो, ए अँ है, म त रुख पनि भन्थेँ बिर्सेको।
ल भन तिमीले। पुन्दु ए ल भन, तिम्रो टर्न भयो।
एकछिन, के भन्ने, डिफ्रेन्ट रङको नि हुन्छ भन्नुभयो।
अँ
मलाई डिस्टर्ब गर्ने आएको कस्तो।
भन न भन,
सबै ठाउँ सबै उसहरूमा हुन्छ, फुल बिरुवाहरूमा,
अरू पनि लेखेर ठिकै गर्नु नि। हजुर,
सबै फुल बिरुवाहरूमा हुन्छ यो चिज।
त्यो चाहिँ लिभिङ बिङ, लिभिङ थिङ्स हो।
क्लोरोफिल
भ्याइयो।
होला। मबाट स्टार्ट हो भनेपछि
तिमी र म आउने एउटा अनि
यो चाहिँ पूजा दिदीले बनाउनु भएको है गाइजहरू।
पोइन्ट आउट गरौँ न।
पोइन्ट आउट
ल ल ल गरिदिनु।
ल
1 2 3 go। के हो ल?
ओडा हाँगा हो,
होइन, तिम्रो हाँगा हो? के हो तिम्रो?
पात हो, मेरो पात हो के वर्ड
म चाहिँ हो।
मेरो नि पातो।
के हो तेरो वर्ड?
आयो
त्यस्तै लागिरहेको थियो कि
म चाहिँ तिमी रहेछ इम्पोस्टर।
म त फेरि दुइटै मलाई देखाउँदाखेरि म इम्पोस्टर परेर हिँड्छु क्या भनेर हाँगा भनेको के
ए, मलाई लागिरहेको थियो इम्पोस्टरकोमा चाहिँ हाँगा छ भन्ने चाहिँ लागिरहेको थियो। ल अब एउटा चाहिँ यो चाहिँ हाम्रो चाहिँ फाइनल राउन्ड हुन्छ होइन, यो चाहिँ final round. Okay, this one is the final round.
देखेँ मैले,
देख्यो
ल भान्जाको टर्न।
देखेँ
बेलामा धेरै भक्तहरू छन्।
भक्त।
मेरो टर्न।
ए हो
एकदम क्युट।
के
साई साई साई।
झन् गेम खेल्नेलाई के
यता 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 यता, तिम्रो टर्न।
के यसो बाँसुरी
ल बाबु, ल
बाँसुरी भन्छ
बाबु,
मेरो टर्न है। ए तिम्रो टर्न,
बाबु,
हुनुहुन्न कि होला त
जानुभयो।
तिम्रो टर्न ल भन।
मयुरको पङ्खा, पङ्खा त्यो मयुरको क्या ओए तातो छ।
पुग्छ
ओइ बोलाउ क्या?
होइन,
नदिएर होला है
नदिएपछि रोइदिन्छ नि। उता उता। ल अब अर्को भनेको ल ल
तँलाई हेर्दै
यस्तै छिन्छ नि त। मेरो टर्न हो।
दिएन है, पछि छुट्छु है।
Blue colour.
के अरे पहाड
पहाड पहाड। अनि भान्जा
गाई, त्यो गाई के
मेरो यो फाइनल राउन्ड हो। म बोलेपछि भ्याइयो, मैले भनेपछि भ्याइयो।
होला। ए
ए तिमी भनेपछि भ्यायो है। राधा
राक्षस।
भ्याइयो। ल 1, भोट आउट गर्ने। 1 2 3 गो। तिमी
म होइन कृष्ण।
के हो के हो ल भन।
कृष्ण
कृष्ण।
सबै ऊ बिच हो क्या। ल राम परेछ त्यही भएर
ए
मलाई राम दिएको होला।
मैले सबैलाई एउटै पऱ्यो होला नि। त्यो राम हो। कसो भयो तिमी
मैले के भन्छ सुरुमा त
भक्त खानु भन्यो भने
भक्त, धेरै भक्तहरू।
अनि तपाईँ के भन्नुभएको थियो अरे? हो त्यसरी नै थाहा पाएको क्या।
दाइलाई यहाँ छ भन्नु है,
तपाईँ के हो भन्नुभएको थियो क्या, त्यसपछि मैले थाहा पाएको।
भाइलाई खाऊ पर्छ।
हो। ल ल एनिवे यो भिडियो चाहिँ यति नै हो हाम्रो इम्पोस्टर गेम। आउनु न हजुर पनि अब एन्डमा। हाम्रो चाहिँ भिडियो चाहिँ आज त the end हुन्छ। ल आज चाहिँ अब हाम्रो भिडियो चाहिँ the end गर्न गइरहेको छौँ। यो चाहिँ पार्ट 2 भिडियो हो। अब यस्तै यस्तै नयाँ नयाँ गेमहरू पछि पछि पनि लिएर आउने नै छौँ। त्यतिसम्मको लागि bye bye. Watch the video. अरू अरू पनि भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। बाई बाई भन्छ उसले।
बाई।
बाई।
बाई।